कुन हो मस्कारा तपाईँको? यही हो मस्कारा?
मस्कारा अर्को छ।
कुन यो?
त्यो पनि हो, अर्को पनि।
हेलो।
बिजिबला बान्जे भएर कान्छोरीलाई थेरी थियो राम्रो मानिला होइन, फेरि झडाएको त दाइ जी थुङ्रीला थेरी थिएन नि त मा थे राम्रो बिहा लादा मुले क्या।
नम्बाङ ला खाला।
ला खाला ताम्मी ओहो आचे जागी रेङ्ना बाङ त।
हान्ने हो भिडियो।
फेरि सोल्टी फेरि खाइसकेपछि बबालै रहेछ फेरि डाइरेक्ट साहब।
कडाइ रहेछ।
कडा।
रेडी।
गिदिन जब होइन, गिदिन जब त राम्रो भयो कि।
माथि एक बुलबुल उठाएर लगायो त, माथि एक बुलबुल उठाएर लगायो त।
मैले चाहिँ विचार गरेर त्यो खानुहुन्छ भनेर त्यसो गरेको, त्यो केटाहरूले त फेरि माडन बेलुकै सिद्धाएको छ नि, भोलिपल्ट हामी खाउँ भनेर चुस्सै एकपल्ट।
नानी औ मेरो।
स्पिड आउँछ बजार
यहाँ धुलिखेल लामाले
चुन्टी पिन्नु
जम्मन जोरिन मुला, जम्मन जोरिन मुला हो नि।
महिनाले 9-10 लाख त कमाइ हुन्छ नि।
जस्तै यहाँ यो ओझ रामन मलम धुलिखेल लामन नम्न फेरि पहिलो चोटि दोहोरी खोल्लाबै थिएँ, क्लाबै थिएँ चोरी।
चोरी? त्यो दोहोरी मला?
धन्यवाद अरे पहिलो थिएँ खोल्लो।
कति कति मुला लाख बोला। सदरमुकाम हो थियो अनि तल मुला ग्लामी।
सदरमुकाम नि दिने काट्दै होला।
ओ आँखा त।
आँखा त फेरि खतम हुन्छ।
माथि पुगिसकेको छ अनि।
हेर्नुहोस्, हाम्रो सम्धीले यहाँ पैसाको नाच गर्न आयो भने हिरो बनाएछ, हिरो नि बनाएछ।
हिरो बनाएछ, हिरो।
एकछिन एकछिन, यो एभिडेन्स चाहिन्छ मलाई। अनि
पुरै फिल्म है।
Very very cold.
Jacket very चिसो।
मेरो औँला झर्यो छिटो।
पाँचैवटा पनि औँला झऱ्यो, पाँचैवटा कि दसैँवटा
17वटा थियो, अब 10वटा बाँकी, 7वटा
हो र?
घुमायो फेरि अब ब्याक छ रे, अब उता फर्क्यो। ओ गुरुजी तपाईँ त्यहाँ हुनुहुन्न, आउनुहोस् यता आउनुहोस् गुरुबा, छिटो छिटो दौडेर तल्लो बाटो आउनु, तल्लो बाटो लिइहाल्नु लिइहाल्नु फटाफट लिइहाल्नु। यस यस यस।
लासो है फ्याफुल्ला।
हाम्रो यतिखेर जिक्तेन खबर हेरिरहनु भएको छ सबैले, के भन्न चाहनुहुन्छ तपाईँ?
जिक्तेन खबरलाई लासो फ्याफुल्ला नमस्कार भन्न चाहन्छु। अहिले चाहिँ नि हामी यो दोलखाको यो चाहिँ नि डाङडुङ्गे डाँडा फिल्म सिटीमा चाहिँ आएर अहिले हाम्रो तामाङ लभ सङ खिच्दैछौँ र यो एकदमै पहिलो हो यो डाँडामा खिचेको तामाङ लभ सङ। अब यहाँ योभन्दा अगाडि कोही पनि आउनु भएको थिएन सुटिङ गर्नुलाई। अहिले धेरै हामी गाह्रोको साथ कष्टको साथ गाडी तल राखेर 2 घन्टा हिँडेर आएको छौँ। यहाँहरू सबैजना आइदिनु भयो, दोलखा जिल्लालाई माया गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँलाई। यतिखेर हाम्रो कोरियोग्राफर ऋतुराज पाखरिन एकदमै बिजी हुनुहुन्छ।
हजुर यता आइहाल्नु।
त्यहाँ हिँडेर आएर
त्यो गऱ्यो, सबै गऱ्यो
यहाँ है।
हो
सैलुङ
त्यो माथिको त्यो चुच्चो त्यो कार्गल त्यो छोडिदिनु त भने होइन।
यो ठाउँ चाहिँ यति बेला नै राम्रो देख्छ कि तपाईँको त्यो
हिउँ भयो भने नभयो भने त राम्रो देख्दैन कि।
एक्सन।
ऊ हिँडेर आउँदैछ केटा, सबै हिँडेर आउँदैछ। यहाँ म त्यति मान्छे आउँदैन होला।
किन बेलुकामा किन आउने?
मान्छेले आधी सिधाइसक्यो रेडी।
केबल कार आउनु पर्छ त्यहाँबाट, यहाँबाट यहाँ।
सैलुङ
हुनुहुन्छ होला होइन।
भिडियो।
पुरै नमस्ते है, यहाँ चाहिँ पुरै चिसो छ होइन। यो चाहिँ दोलखा जिल्लाको सबैभन्दा एकदम अग्लो ठाउँ भनौँ। यो एकदमै हिम परिरहेको छ यहाँ। तपाईँहरूले हिउँहरू तपाईँले देखिरहनु भएको छ होला होइन। एकदम अग्लो ठाउँ।
साथमा
साथमा हामी तामाङ समुदायको मात्र नभएर आम नेपाली दर्शकहरूको रुझेको, सबैले रुझेको एउटा चर्चित मोडल निरन्जली लामाज्यू हुनुहुन्छ उहाँ। र विशेष त उहाँ एकदम चिसोले धेरै चिसो भयो भन्ने खालको कुराहरू गरिरहनु भएको छ होइन। र उहाँको लागि यो आगोको व्यवस्था गरेको छ हामीले। यो आगोको व्यवस्था गरेको छ हाम्रो रेशम दाई हो होइन। हिउँ खेलेर पुरै चिसो भएछ होइन। अब योबाट
मेदु मान्छे चाहिँ तर